हाम्रो पार्टी केन्द्रका सबै सहयोद्धा कमरेडहरू, यस क्याम्पसका क्याम्पस प्रमुख, सबै अध्यापकहरू र यहाँ अध्ययन गर्ने सबै विद्यार्थी भाइ बहिनीहरू, आज सम्मानित हुने र स्वागत प्राप्त गर्ने सबै विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला त म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र मलाई विश्वास छ यो कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूमा एउटा नयाँ ऊर्जा, नयाँ आत्मविश्वास पैदा गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। आजको दिन जुन दिन तपाईहरुले यो कार्यक्रम आयोजना गर्नुभयो हामी सबैलाई थाहा भइसकेकै छ। अब निर्वाचनको तयारीका सन्दर्भमा आज नै समानुपातिक बन्द सूचीको लिस्ट आज 5 बजेसम्म बुझाउनु पर्ने छ र त्यसको तयारीमा सबै राजनीतिक दलहरू रातभरि नसुतिकन र दिनभरि पनि लाग्नुपर्ने अवस्था छ। त्यसकारण अहिले मैले धेरै भन्न सक्ने स्थिति छैन। मैले 9 बजे अर्को ठाउँमा पुग्नै पर्ने भनेर आएको छु। फेरि पनि म बानेश्वर बहुमुखी क्याम्पस अहिले भर्खरै क्याम्पस प्रमुखले जे जति कुरा सुनाउनु भयो, एउटा सामुदायिक क्याम्पसको रूपमा 3000 भन्दा बढी विद्यार्थीहरूले अध्ययन गर्ने क्याम्पसको रूपमा तपाईहरुले जसरी काम गर्नुभएको छ तपाईहरु सबैलाई म बधाई र धन्यवाद भन्न चाहन्छु। र यो सामुदायिक क्याम्पसलाई अझ गुणस्तरीय, यहाँबाट निक्लिने विद्यार्थीहरू चाहिँ विभिन्न क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी जनशक्ति उत्पादन हुने विश्वास व्यक्त गर्न चाहन्छु। र यहाँको भौतिक पूर्वाधारदेखि विद्यार्थीहरूलाई अघि भर्खरै भनिए जस्तै 30% छात्रवृत्तिको लागि मेरो तर्फबाट र मेरो दलको तर्फबाट तपाईहरुलाई सहयोग हुने विश्वास म दिलाउन चाहन्छु। म सोभी सभापति र सोभीका सबै पदाधिकारीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईहरुले केही समय पहिले मात्रै अतिक्रमित भूमि फिर्ता गरेर तपाईहरुले सामाजिक रूपमा पनि एउटा राम्रो सन्देश दिनुभएको छ। त्यसको लागि पनि म भूमि अधिकारी लगायत सोभीका सबै पदाधिकारी र क्याम्पस परिवारलाई पनि धन्यवाद भन्न चाहन्छु। हामी अहिले देशको एउटा विशिष्ट परिस्थितिमा अगाडि बढ्दैछौँ। सामुदायिक क्याम्पसहरूको गुणस्तर वृद्धि गर्ने कुरा चुनौती पनि हो र एउटा ऐतिहासिक असाधारण जिम्मेवारी पनि हो। बानेश्वर बहुमुखी क्याम्पसले यस क्षेत्रमा जे जति प्रयास गरेको छ त्यो सकारात्मक छ र सबैतिर हामी चाहन्छौँ कि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू राज्यको दायित्वभित्र जाओस् र अन्तत त्यो निशुल्क होस् भन्ने हाम्रो चाहना छ र आउने दिनमा हामी त्यसको निम्ति आफ्नो ठाउँबाट प्रयास गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। मैले अहिले देशको राजनीतिक परिस्थितिमा धेरै भन्नु छैन, निर्वाचन मुखैमा आइपुगेको छ। मलाई खुसी छ। सबभन्दा पहिला जेनजी आन्दोलन पछि देखा परेको परिस्थिति, नयाँ परिस्थितिमा सार्वजनिक रूपमा अगाडि बढ्ने र यो देशलाई सहज निकास दिने अब निर्वाचन मात्रै सबभन्दा राम्रो विकल्प हो। अन्य विकल्पतिर सोच्यो भने देश फेरि अर्को दुर्घटनामा पर्न पनि सक्छ भन्ने पहिलो पार्टी र नेतृत्वको हैसियतले अहिले हामी आज निर्वाचन प्रक्रियामा बन्द सूची प्रस्तुत गर्दै गर्दा म खुसी व्यक्त गर्न चाहन्छु र सबै राजनीतिक दलहरू पनि विभिन्न रूपमा उतार चढावहरू हुँदै अहिले निर्वाचनबाट नै देशमा राजनीतिक स्थायित्वतिर, स्थिरतातिर र अनि विकासको एउटा नयाँ प्रक्रियातिर लान सकिन्छ भनेर सबै सहभागी हुने जो वातावरण बनेको छ म सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। अन्तत नेपाली जनताको एकता, नेपालका राजनीतिक दल, विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, नागरिक समाज, पत्रकार सबैको सामूहिक प्रयासले नै सङ्कटमा परेको राष्ट्रलाई निकास दिने, अराजकता फैलिने हो कि भन्ने सन्तास र आशंकाबाट देशलाई मुक्त गर्ने जिम्मेवारी हामी सबैको एकतामा छ। त्यसमाथि पनि युवा विद्यार्थी भाइ बहिनीहरूको काँधमा अझ ठुलो जिम्मेवारी छ, किनकि जेनजी आन्दोलन जे भयो त्यो युवा र मुख्यतः नवयुवा, जसलाई जेनजी पुस्ताका युवा भनिएको छ, अहिले एउटा असाध्यै राम्रो कुरा के हो भने नयाँ युवाहरू राजनीतिप्रति रुचि राख्दैनन्, बडो त्यसबाट विमुख छन् भन्ने जो कन्फ्युजन थियो, जेनजी आन्दोलनले होइन, देशको परिस्थितिबारे, शासन सत्ताको शैलीबारे सबै विषयमा नवयुवाहरू पनि, जेनजी पुस्ताका युवाहरू पनि सचेत छन्। सचेत मात्रै होइन, जिम्मेवारीपूर्वक आन्दोलित हुन चाहेका छन् भन्ने कुरा 23 गते भदौले देखाएको छ। म ती सबै युवाहरूलाई धन्यवाद पनि भन्न चाहन्छु र अब आवश्यकता छ हामी शान्तिपूर्ण रूपले र चाहिँ लोकतान्त्रिक तरिकाले देशलाई निकास दिउँ। यही कुरा तपाईँहरू सबैसँग एकताको निम्ति अपिल गर्दै र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।